कसैले इन्स्टामा, कसैले ट्विटरमा आफूले लेख्ने, प्रसारण गर्ने, कसैले इन्टरभ्यू दिने, विभिन्न मिडियामा, सञ्जालमा पनि चलाउने र विदेशमा रहेका नागरिकहरूले चाहिँ सबै एक एक ठाउँ भएर चाहिँ आफ्ना नजिकमा रहेको राजदूतावास या वाणिज्य दूतावास मार्फत पनि नेपाल सरकारलाई चाहिँ हामीले प्रेसर गर्यौँ भने यो काम अगाडि बढ्छ। किनभने अहिले पछिल्लो अवस्थामा एउटा विश्वका नागरिकहरूलाई मतदानको अधिकार दिनुपर्छ भनेर एउटा जेनेभामा पछिल्लो एउटा चाहिँ सन्धि भएको थियो, त्यो अनुबन्ध भएको थियो, त्यसमा नेपालले पनि हस्ताक्षर गरेको थियो। त्यसो भएकाले अहिले विश्वका डेमोक्रेट कन्ट्रीहरूले के भनेका छन् भने तिमीहरूले आफ्ना विदेशमा भएका नागरिकलाई मतदानको अधिकार दिएनौ भने तिमीहरूलाई हामी डेमोक्रेट कन्ट्रीको परिभाषाबाट हटाउँछौँ, डेमोक्रेट कन्ट्रीका हिसाबले दिएको सेवा सुविधा हामी रोक्छौँ, तिमीहरू तुरुन्त कार्यान्वयन गर भनेर पनि उहाँहरूले चाहिँ दबाब दिइराखेको अवस्था छ। त्यसो भएकाले एकचोटि हामी सबै नेपालीले चाहिँ यो अगाडि उठायौँ भने हामी पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर। अब जस्तो अब सर्वोच्च अदालतले पनि भन्दा भन्दै अब डेमोक्रेटिक कन्ट्रीको लिस्टमै यदि राख्दैनौँ भनेर जेनेभाले नै भनिसकेको अवस्थामा चाहिँ सर्वोच्च अदालतले दिँदा दिँदै, निर्वाचन आयोगले दिँदा दिँदै यिनीहरूले रोकिराखेका छन्। नेपाली जनताले आवाज त उठाएकै छन्, तर जबसम्म यिनीहरूको सत्ता रहिरहन्छ, जबसम्म यिनीहरूको सरकार रहिरहन्छ, मलाई लाग्छ यिनीहरूले दिन्छन् जस्तो लाग्दैन यति सजिलै। किनभने अघि हजुरले भने जस्तै विदेशमा गएका नागरिकहरूले त देश कस्तो हुनुपर्छ र शासक कस्तो हुनुपर्छ भन्ने बुझेका छन्। त्यसकारण उनीहरू नयाँ विकल्पको खोजीमा छन्। अभियसली विदेशबाट भोट दिने सिस्टम बनाइयो भने त पुराना दललाई डर छ, थ्रेट छ, यति सजिलै दिन्छन् जस्तो चाहिँ लाग्दैन। के सम्भव छ दाइ, यो 84 भन्दा अगाडि यो भोटिङ राइट चाहिँ इम्प्लिमेन्ट गराउन सक्ने सम्भावना कतिको छ होला?
यसो छ, अहिले सर्वोच्च अदालत चाहिँ यो गराउनु पर्छ भन्ने पक्षमा एकदमै जुटेर लागेको छ। अदालतले आफ्नो ठाउँबाट प्रेसर गर्छ, निर्वाचन आयोग पनि त्यसमा तयार भइरहेको छ र अब हामी नागरिक स्तरबाट पनि हामीले प्रेसर गर्यौँ भने चाहिँ यी पुराना राजनीतिक दलहरू बाध्य हुन्छन् कि घुँडा टेक्न।
दाइको आयो।
हामीले त्यो गर्यौँ, हामीले प्रेसर अलि राम्रै गर्न सक्यौँ, हाम्रा सांसदहरूले संसदमा उठाए, चाहिँ सरकारमा उठाए, यो परिस्थिति भयो भने हामी 84 अगाडि गर्न सक्छौँ।
भित्र जानुपर्ने। दाइ गेस्ट।
ए, भनेपछि अब हामीले यस विषयमा अलिकति कार्यविधि बनाएर सबैसँग छलफल गरेर सल्लाह गरेर त्यसरी जाँदा होला, होइन त?
ल जाऊ यस्तो दिदी भाइले जान यस्तो फेरि लडी लडी हुन्छ हुन्छ।
हो, त्यो गर्यो भने हेर्नुहोस्, निर्वाचन आयोगले आफ्नो कम्प्लिटली सबै तयारी पुरा गरेको छ। उसले राजदूतावास भएका कम्तीमा 5वटा देशबाट हामी सुरु गर्न सक्छौँ भनेकै छ, होइन?
हजुर।
त्यसो भएकाले हामीले चाहिँ गर्न सक्ने नै अवस्था भएकाले 84 अगाडि नै हामी त्यो पुरा गर्न सक्ने परिस्थिति छ।
यहाँ हाम्रो बोर्डमा अरू केही साथीहरू पनि जोडिनु भएको छ। हाम्रो सन्दीपजी जोडिनु भएको छ, रेमिटेन्स दाई जोडिनु भएको छ। रेमिटेन्स दाई, केही प्रश्नहरू छ भने हाम्रो अधिवक्ताजी हुनुहुन्छ आज यो मौकामा आफ्नो केही कुरा राख्नु। हजुरले त नामै रेमिटेन्स दाई राख्नु भएको रहेछ, यसो विचार गर्दा तपाईँ पनि बाहिर हुनुहुन्छ होला। तपाईँको आफ्नो केही जिज्ञासा छ, आफ्नो केही कुरा छ भने हाम्रो अधिवक्ताजी हुनुहुन्छ, हाम्रो आदरणीय यज्ञमणि नेपालीजी, आफ्नो कुरा राख्नुहोस्, जिज्ञासा राख्नुहोस् है। ल रेमिटेन्स दाई, ल ठ्याक्क ठ्याक्क तपाईँहरू रोकेर बोल्नु भने म ड्रप गराइदिन्छु, अर्कोलाई म तान्छु। अब आफ्नो कुरा राख्ने हो भने कुरा राख्नु। उहाँले बोल्नु भएन, म रेमिटेन्स दाईलाई चाहिँ म डिस्कनेक्ट गराएँ। म सन्दीप सरसँग कुराकानी गराउँछु। सन्दीप सर, ल आफ्नो केही कुरा राख्नु होला हजुर। Hello hello Sandeep sir. Sandeep सरको पनि खासै केही कुरा छ जस्तो मलाई लागेन। पुलबोयको केही छ? ल यज्ञमणि सरलाई जय घन्टी भन्नुभएको छ। हुन्छ। अब ल दाइ, अरू केही कुरा जस्तो अहिले अब हामीले तत्काल गर्नुपर्ने आवश्यकता, रासोपाले तत्काल गर्नुपर्ने आवश्यकता के छ, के गर्दाखेरि ठिक होला त? धेरै साथीले रासोपा अब कसरी अगाडि बढ्छ भनेर भन्नुभएको छ।
होइन, राजसपाले त विभिन्न नीतिगत रूपमा हामीले निर्णय गर्नुपर्छ, होइन? यो मात्रै होइन, यस्ता विभिन्न विषयहरू छन् जसलाई हामीले नीतिगत रूपमा उठान गरेर हामी अगाडि बढ्यौँ भने त एउटा चाहिँ देशमा विदेशमा भएका साथीहरूले सहयोग गरिहाल्नुहुन्छ नि।
अब रवि लामिछानेलाई तपाईँहरूको हस्ताक्षरले छुटाउँछ भन्ने खालका धेरै साथीले गरिराख्नु भएको छ। हस्ताक्षर अभियानको सार्थकता पनि एउटा अधिवक्ताको हिसाबले भनिदिनु न, यो त सर्वोच्च अदालतलाई तिमीहरूले अपहेलना गरेको होइन र, होइन सर्वोच्च अदालतको निर्णयको विरुद्ध तिमीहरू हो भन्ने खालका प्रश्नहरू पनि यदा कदा पब्लिकमा सुनिने गरेका छन्। आफ्नै साथीहरूले नबुझेर सोध्छन् होइन। यो हस्ताक्षर अभियानको सार्थकता, अर्थ, महत्त्व यसले फाइनली के हुन सक्छ यो भनिदिनु न।
हजुर। होइन, पहिलो कुरो त यहाँ मान्छेले नबुझिया कुरा के हो भने अदालत, प्रहरी, प्रशासन यी भने त राजनीतिले बनाएका इन्स्टिट्युसन हुन् के। यो अदालतले, प्रहरीले, प्रशासनले, संसदले चाहिँ पार्टी जन्माएको होइन, पार्टीले जन्माएका हुन्, राजनीतिक दलले जन्माएको, विचारले जन्माएको, सिद्धान्तले जन्माएको। त्यसैले राजनीतिक दलले गर्ने क्रियाहरू त एउटा अदालत, एउटा प्रहरी, एउटा प्रशासन भन्दा धेरै माथि हुन्छन्, ती नीतिगत विषयहरू हुन्। त्यसैले यसले अदालतलाई प्रभाव पार्ने भन्ने त कथै छोडिदिनुहोस्, यसले त समग्र प्रणालीमाथि प्रभाव पार्ने विषय, एउटा अदालतलाई प्रभाव पार्छ पार्दैन, रवि लामिछाने मुद्दालाई के गर्छ भन्नु भनेको राजनीतिक दल भने के हो, राजनीतिक दलको भूमिका के हुन्छ, राजनीतिक दलले चाहिँ के के काम गर्न सक्छ भन्ने कुरा नबुझिया कुरा हो। हेर्नुहोस्, संसारमा अहिले पछि आउलान् अरू विकल्प थाहा छैन, तर अब राज संस्था भन्ने हटिसके पछाडि र कम्युनिस्ट मुलुकहरू घट्दै गइसके पछाडि पोलिटिकल पार्टी बाहेक ले यो देशमा शासन सत्ता कुनै पनि विश्वमा शासन सञ्चालन गर्ने अवस्था हुँदैन। ती पोलिटिकल पार्टीहरूले नै त्यो देशको नीति, नियम, कानुन, विधि, पद्धति, अदालत, न्यायाधीश, कस्तो अदालत हुने, कस्ता न्यायाधीश हुने, कस्ता विषयमा के सजाय गर्ने, यी कानुन बनाउने भएकाले अदालतलाई प्रभाव पार्छ भन्ने विषयको प्रश्न उठाउनु या त्यो किसिमको धारणा राख्नु भनेको सङ्कीर्ण सोच हो। हेर्नुहोस्, त्यसरी हामीले बुझाउनुपर्छ।
अनि यहाँ एकजना साथीले प्रश्न सोध्नु भएको छ, यो इटहरीको अधिवेशन अदालतले रोक्नु कतिको जायज हो भन्नुभएको छ, हजुरलाई नै प्रश्न सोध्नु भएको छ।
त्यो इटहरीको विषयमा अदालतलाई भ्रम फैलाइयो के हो भने जसलाई कारवाही गरिसकेको थियो, कारवाही गरे विषय चाहिँ त्यहाँ म कोर्टमा पुगेन अनि निलम्बन मात्रै छ भन्ने भएकाले 12 गतेसम्मलाई राख्या हो। आखिर 12 गते छलफलका लागि बोलाएको छ, त्यसपछि त्यसको औचित्य सकिन्छ अनि आफै प्रक्रिया अगाडि बढिहाल्छ। त्यसैले त्यसलाई त्यति ठुलो मान्नु पर्दैन। त्यो फैसला होइन, त्यो त जम्मा 10 गतेका लागि रोकेर के हो यस्तो मुद्दा पर्यो, तिमीहरूलाई पनि बुझेर निर्णय गर्छु भने हो, त्यति भन्न त पायो नि त।
ओके, एकजनाले रासोपाको विधान महाधिवेशन छ कि छैन भनेर सोध्नुभएछ हाम्रो सन्तोष साथी।
विधान महाधिवेशन भन्दा ठुलो चाहिँ अब महाधिवेशन नै हुने भएकाले महाधिवेशन गर्न नसक्ने पार्टीहरूले महाधिवेशनको तयारी गर्न नसक्दाखेरि महाधिवेशन प्रतिनिधिहरूलाई बाहेक गर्नका लागि गर्ने एउटा अहिलेको चोर बाटो भनेको विधान महाधिवेशन हो। विधान महाधिवेशन अनि राजसभाले त फागुनमा महाधिवेशन नै गर्ने भइसकेपछि महाधिवेशनले विधान कति चेन्ज गर्ने, के गर्ने, कुन पद राख्ने, कुन नराख्ने, नीतिगत कस्तो निर्णय हुने, को को केन्द्रीय सदस्य हुने, पदाधिकारी को को हुने, यो सबै संसारै निर्णय गर्ने भएकाले त्यो विधान महाधिवेशन भन्दा माथिल्लो तहको तयारी भइराखेको छ।
ओके, ल अब समग्र रूपमा आज हाम्रो यज्ञमणि न्यौपाने सरलाई यहाँ उपस्थित गराएर तपाईँहरूका केही जिज्ञासाहरू, प्रश्नहरूको चाहिँ होइन जवाफ पाउने प्रयत्न गरेँ। अरू केही छ भने हजुर बोल्नुहोला। हाम्रो परिवर्तन दाई हुनुहुन्छ, हाम्रो कविता मिस हुनुहुन्छ। कविता मिस नमस्कार, जय घन्टी, राष्ट्रिय स्वतन्त्र।
हजुर नमस्कार म्याम, नमस्कार, जय घन्टी सर म्यामलाई। हजुरहरूले गर्नुभएको विचार।